छ? सरकार कहाँ छ, के छ, अथवा सरकारसँग तपाईँहरूको केही गुनासो के छ
हामीलाई सरकारसँग खासै गुनासो छैन, किनभने उहाँहरूले 10-11 अर्ब खर्च गरिसक्नु भएको छ कोरोनाको लागि होइन। त्यसकारण उहाँहरूलाई चाहिँ मेरो एकदम हृदयदेखि एकदम नमन नमस्कार, thank you so much, किनकि हजुरहरूले 11 अरब खर्च गर्नुभयो अनि यहाँ चाहिँ 147 दिनसम्म चाहिँ हाम्रो।
भन्ने कुरा याद गर्नुभएको छ हजुरले? सरकार थाहा छ यहाँलाई? तपाईँलाई थाहै छैन यति खाना।
प्रधानमन्त्रीको नाम भन्नुहोस् त।
झोल यो मुछेर खाने, अनि अचार अलिकति भए पनि अरू केही पनि चाहिँदैन।
नमस्कार दर्शकवृन्द, यतिखेर हामी पुरानो बस पार्क एरियामा आइरहेका छौँ। तपाईँहरूले दर्पण दैनिक हेरिरहनु भएको छ। दर्पण दैनिकको यो भिडियो तपाईँलाई निर्माण गरिरहँदाखेरि बस पार्कको यो पुरानो बस पार्क क्षेत्रमा 100 ग्रुपले खाना खुवाइरहेको छ। यो बेलामा यतिखेर धेरै व्यक्तित्वहरू लाइनमा बसिरहनु भएको छ। कसले कतिखेर सम्भवतः 100 ग्रुपले केही समय पछाडि खाना खुवाउँदैछ भन्ने जानकारी आइरहेको छ। यो लाइन तपाईँहरूले देखाइरहेका छौँ। योभन्दा अगाडि पनि केही व्यक्तिहरूले केही खाना खाइसक्नु भएको छ, मतलब आज होइन, योभन्दा पहिला तपाईँको केही समय अगाडि लकडाउनको अवधिमा पनि उहाँहरूले खाना खुवाइरहनु भएको थियो। अहिले पनि खाना खुवाउने तर्खरमा हुनुहुन्छ। केही समय पछाडि उहाँहरूले खाना खुवाउने भनेर हामीलाई जानकारी दिइसक्नु भएको छ। यो भिडियो तपाईँहरूले हेरिरहनु भएको छ। निषेधाज्ञा जारी भइसकेको छ काठमाडौँको हिसाबमा भन्दाखेरि काठमाडौँमा विभिन्न समयमा हुने यो जुन महामारीको बेलामा पनि त उहाँले खाना खुवाइरहनु भएको छ। यतिखेर हामी काठमाडौँको यो पुरानो बस पार्क स्थित आइपुगेका छौँ। उहाँहरू खाना खानको लागि यो तपाईँले देखिरहनु भएको व्यक्तिहरू भनेको खाना खानको लागि बसिरहनु भएको छ। 100 ग्रुपद्वारा आयोजित यो कार्यक्रम हो। दर्शकवृन्द, तपाईँहरूको माझमा खाना खाने प्रतीक्षामा बसिरहनु भएका व्यक्तिसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हजुरको शुभ नाम?
रन्जित। रन्जित, हजुर।
रन्जित। तपाईँ यहाँ खाना खाने प्रतीक्षामा बसिरहनु भएको छ।
हजुर,
कति दिन भयो तपाईँहरूले बस्नु भएको यहाँ?
भइसक्यो, थुप्रै भइसक्यो।
हजुर घर कहाँ?
मेरो सातो बाटो।
सातो बाटो है। अनि तपाईँहरूलाई खाना खुवाइराख्नु भएको छ, हिजो पनि खाना भयो?
हजुर, सधैँ खाइरहेको छु।
यहाँको खानामा के कस्तो तपाईँको प्रतिक्रिया के हुन्छ, कस्तो छ?
होइन, ठिकै छ, राम्रै छ अहिलेसम्म।
यही समय हो।
हजुर, यही टाइममा।
अनि तपाईँले के भन्नुहुन्छ अरू दर्शकहरूलाई, के भन्नुहुन्छ? हेरिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
अब यही हो, सबैलाई थाहा छ, यस्तो लकडाउन छ होइन, सबलाई समस्या छ। अब यसरी अब काम छैन।
उहाँहरूलाई खुवाउनुपर्छ भन्नुहुन्छ।
हजुर, यस्तै समस्या पऱ्यो, त्यही हो।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, यो लाइन तपाईँले देखिरहनु भएको लाइन भनेको यतिखेर खाना खाने प्रतीक्षामा बसिरहनु भएको व्यक्तित्वहरूको लाइन हो। यतिखेर सरकार कहाँ छ, सरकारले के गरिरहेको छ? कोभिड-19का त्यत्रो धेरै राहतहरू आइसकेको छ भन्ने हामीले जानकारी पाइरहेका छौँ। उहाँहरूलाई खाना बस्नको व्यवस्था कहाँ छ? रोजगारीहरू धेरै गुमिसकेका छन्, धेरैको रोजगारी गुमिसकेको यो अवस्थामा तपाईँले यो लाइन देखिरहनु भएको छ। बिचरा उहाँहरू कोभिड-19को यो प्रभावबाट पछिल्लो समयमा सरकारले निषेधाज्ञा जारी गरिसकेको छ। निषेधाज्ञा भइरहँदाखेरि उहाँहरू खाना खानको लागि एउटा 100 ग्रुपको प्रतीक्षामा हुनुहुन्छ भने यतिखेर सरकार कहाँ छ, सरकारले के गरिरहेको छ? सरकारले यतिखेर उहाँहरू जस्तो व्यक्तिहरूलाई खाना खुवाउनु पर्ने होइन र सरकारले के गरिरहेको छ? त्यो राहतका प्याकेजहरू कहाँ पुर्याइरहेको छ? राहतका प्याकेजहरूले उहाँलाई सहुलियत दिएको छ कि छैन भन्ने विषयमा पनि तपाईँहरू माझमा प्रश्न हामीले उठाउन बाध्य भइरहेका छौँ। सम्भवतः लाग्छ यदि यति 2-4 महिना मात्रै लकडाउन हुँदा पनि हुने हो भने नेपाली जनताहरू, नेपाली सर्वसाधारणहरू मर्ने अवस्था आउँदो रहेछ। त्यस कारणले पनि तपाईँहरूको माझमा हामीले यो भिडियो सम्प्रेषण गरिरहेका छौँ। यो भिडियो बनाइरहँदाखेरि, यो भिडियोहरू तपाईँहरूको माझमा देखाइरहँदाखेरि सम्भवतः यो लाइन हेर्नुहोस् त, यति धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले खानाको प्रतीक्षामा बस्नुभएको छ। उहाँहरू मात्रै हुनुहुन्न, उहाँहरूभन्दा धेरै व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो आकाश पराजुली।
आकाश पराजुले। हजुरको कुन ठाउँ घर?
मेरो जिरी रामेछाप।
हजुर, रामेछाप।
जिरी भनेको दोलखा हो।
हजुर, दल
दोलखा है। के गर्नुहुन्छ यहाँ?
लेबर गर्छु।
लेबर गर्नुहुन्छ। तपाईँको को को बस्नुहुन्छ यहाँ?
म एक्लै बस्छु
एक्लै बस्नुहुन्छ। तपाईँको परिवारहरू गाउँमा हुनुहुन्छ।
गाउँमा।
तपाईँ के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ?
अब के भन्नु, अब के काम दिलाइदिनु पऱ्यो कि अब खाने व्यवस्था गरिदिनु पऱ्यो। अब बिहानदेखि कुऱ्यो हामीले, बिहान केही पनि खाएको छैन, पानीको भरमा।
कहाँ बस्नुहुन्छ? सातोबाट भन्नुभयो?
होइन, यता बसुन्धरा
वसुन्धरा बस्नुहुन्छ। उहाँदेखि तपाईँ यहाँ आउनुभयो, कसरी आउनुभयो? हिँडेर आउनुभयो कि यतिखेर त बाहिर निस्किन पाइरहेको छैन?
हिँडेर।
कि त्यहाँको नेपाल प्रहरीहरू त अब सुरक्षाकर्मीहरूबाट हस्तक्षेप भएन?
आज त भएन, हिजो चाहिँ भएको थियो।
भएन। के भनेर आउनुभयो यहाँसम्म आउँदाखेरि?
ठेकदार कहाँ गएर आएको, कोठा कालीमाटी भनेर आएको।
ए, त्यसरी आउनुभएको छ। अनि यहाँ आएर तपाईँले अहिले खानुहुन्छ अनि फेरि भोलि त खानुपर्छ होला।
बाध्यताले ढाँट्नै पर्छ। त्यो
कोठा भाडाहरू कसरी तिर्नु भएको छ?
कोठाबाल त तिरेको छैन, जे होस्
कति महिना भयो?
2 महिना 3 महिना हुन लाग्यो।
3 महिना भयो। घरबेटीले के भन्नुहुन्छ?
होइन, काम त चलिरहेको थियो मेरो, साँखुमा छ, अब पठाएन, काम त चलिरहेको थियो, जान पाइएन।
काम चले पनि तपाईँले त्यहाँ जाने वातावरण भएन, यातायात भएन,
यातायात नभन्दा नि हिँडेर नि गइन्थ्यो, तर नेपाल प्रहरीहरूले पठाएन।
पठाएन है। धन्यवाद। भनाइअनुसार काम भइरहेको छ तर हिँडेर जाने वातावरण छैन। उहाँ मजदुरी गरिरहनु भएको छ होइन, तैपनि त्यहाँसम्म जाने वातावरण पुगिरहेको छैन, मिलिरहेको छैन। नेपाल सरकारको यो व्यवस्था भनौँ के भनेर हामी बुझ्छौँ। तपाईँहरू दर्शकहरूले पनि आकलन गरिसक्नु भएको छ। यतिखेर धेरै व्यक्तिहरू चाहिँ लाइनमा हुनुहुन्छ, 100 ग्रुपले खाना खुवाउने जानकारी गरिरहेको छ। हामी सानो भाइसँग कुराकानी गर्छौँ। भाइको नाम शङ्कर के हो?
शङ्कर श्रेष्ठ, धादिङ।
श्रेष्ठ। कहाँ घर भाइको? धादिङ। यहाँ के गर्नुहुन्छ?
यहाँ यस्तै बोतलहरू टिप्ने अनि यस्तै खाना खाने भयो नि।
अनि बोतलहरू कहिलेदेखि सुरु गरेको टिप्नलाई?
त्यो एक हप्ता भयो।
एक हप्ता भइसक्यो। अहिले चाहिँ बोतलहरू टिप्ने काम भएको छ कि छैन?
सबै कबाड बन्द छ
बस्ने कहाँ अरे भाइले?
बाटोमा।
बाटोमा बस्ने हो बुवा आमा?
बुवा छैन, आमा अर्का घरमा भाडामा छ।
अनि अहिलेसम्म भाइले यहीँ यसरी नै जीवन बिताइरहेको हो? भाइको विचारमा के लाग्छ, यसरी खाइरहेको छन्, खानाहरू खानको लागि लाइनमा बसिरहेका छन्, अब अहिले खाएपछि भोलि कतिखेर खाने?
भोलि 10 बजे 9 बजे पशुपति।
यहीँ आउने हो पशुपतिमा? यहीँ 100
कहिले बाँड्दै बाँड्दैन अहिले त। हामी बिहान गएर कति बज्यो यो सबैजना आएन भातै।
नबाँड्यो भने भोकै बस्नुपर्छ,
पैसा हुँदैन खानालाई।
बाटोमा बस्ने। बाटोमा बस्दा प्रहरीहरूले कतिको दुःख दिनुहुन्छ अथवा प्रहरीले के सुझाव दिनुहुन्छ?
सुतेको बेलामा भाटा हान्छ।
खाइया छ त्यो भाटा पनि हानेको छ। अनि कहाँ जाने भाटा हानेपछि? लगेर जाने कि गाडीको पुलिसको गाडीमा जाने कि कसरी कहाँ जाने?
भागेर जाने, हान्न आउँछ भाग्ने।
हानाएपछि भागिदिने। भागेर कहाँ जाने त? फेरि अरू ठाउँमा पनि त देखिन्छ।
बसन्तपुर ठमेलतिर सुत्ने।
दर्शकवृन्द, यो उहाँहरूको यो पीडा हामीले तपाईँहरूको माझमा सम्प्रेषण गरिरहेका छौँ। यो सम्प्रेषण, यो पीडा, यो अत्यन्तै दुःख लाग्दा लाग्दै नै हामीले तपाईँहरूको माझमा यो भिडियो तयार गरिरहेका छौँ। सम्भवतः यो दुःख सबैलाई परिरहेको छ। कोभिड-19ले विश्वभरि नै तपाईँहरूको हामीहरूको सबैको वातावरण खलबलाइरहेको छ। हामी तपाईँहरूको माझमा आइरहेका छौँ। 100 ग्रुपले यतिखेर खाना खुवाउने तर्खरमा छ। खानाको निमित्त उहाँहरू बसिरहनु भएको छ, खानाको प्रतीक्षामा बसिरहनु भएको छ। यति धेरै व्यक्तिहरू तपाईँलाई देखाइरहेका छौँ। कुराकानी गर्ने सवालमा हामी केही अगाडि बढिरहेका छौँ। केही समय पछाडि 100 ग्रुपद्वारा खाना खाने खुवाउने जानकारी हामीलाई गराइरहनु भएको छ। हामी एकजना आन्टीसँग कुराकानी गर्न गइरहेका छौँ। एकजना महिला आन्टी हुनुहुन्छ, सामाजिक दूरी पनि सम्भवतः कायम गरिरहनु भएको छ। आन्टी, तपाईँलाई स्वागत छ। तपाईँको नाम?
गीता।
गीता। हजुर, घर कहाँ हो?
घर यहाँ साँखु।
साँखु।
हजुर।
यहाँ तपाईँ कहाँ बस्नुहुन्छ?
के अरे न्यु रोडमा।
नेहरूमा बस्नुहुन्छ। के काम गर्नुहुन्छ हजुर?
के अरे सिंहदरबारभित्र क्यान्टिनमा गएर अहिले बन्द छ।
ए, अहिले बन्द भएको कारणले यहाँ बसिरहनु भएको छ है।
हजुर हजुर। अनि खाना खान यहाँ आउने, अब गयो कोठामा सुत्यो।
अनि आज खानुहुन्छ, फेरि भोलि त फेरि समस्या हुन्छ होला, कहाँ जानुहुन्छ खाना खान भोलि?
भोलि आउँदैन र।
होइन, नआयो भने कहाँ जानुहुन्छ? यदि आएन भने, यो ग्रुपले खुवाएन भने कहाँ जानुहुन्छ भनेको
त्यो खोइ अब के थाहा।
थाहा छैन है। अब जसरी पनि। अनि को को हुनुहुन्छ तपाईँ घरमा?
घरमा त छोरी छ, पढिरहेको थियो यहाँ होइन, सँगै पढाएको थियो, अनि बिदा भएपछि उता गइहाल्यो, अनि म यताको यतै छु।
ए, अनि तपाईँ घरमा चाहिँ अब हुनुहुन्छ, यहाँ बस्नुहुन्छ, काम गरिरहनु भएको छ, तर अहिले कोभिड-19ले जुन निषेधाज्ञा जारी गर्यो त्यसमा तपाईँहरू यहाँ हुनुहुन्छ।
हजुर।
अब खाना खाने भोलि पनि यो समयमा भएन भने अन्त जानुपर्ने हुन्छ।
कोठा भाडा तिर्नुहुन्छ कि कोठामा बस्नुहुन्छ कि?
अँ, 3000 तिर्नुपर्छ।
अनि कसरी तिर्नु भएको छ त पैसा?
अहिले त अब 2 महिनाको छुट गर्नुभयो, अनि अब कमाएर राखिराखेको थिएँ, अनि तिरिराखेको छु।
ए ए
अनि खानालाई चाहिँ।
ए हस्, धन्यवाद आन्टी। तपाईँ सरकारले के भन्नुहुन्छ?
हजुर।
सरकार छ नि, सरकार राज्य छ नि, के भन्नुहुन्छ?
हजुर। केही भन्नु छैन, अब के भन्नु।
हस्, धन्यवाद। राज्य कहाँ छ भन्ने प्रश्न आइरहेको छ दर्शकवृन्द। राज्यले दिनुपर्ने सेवा सुविधाहरू पनि यतिखेर नपाइरहेको अवस्थामा राज्य कहाँ छ, सरकार कहाँ छ, सरकारले के गरिरहेको छ भन्ने कुरा पनि थाहा नपाइरहेको अवस्था छ। यतिखेर धेरै व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ हामी। हेर्नुहोस् त, सामाजिक दूरी जुन WHOले दिएको मापदण्डअनुसार उहाँहरू बसिरहनु भएको छ, त्यो मापदण्डलाई पुरा गर्दै पनि खाना खाने लाइनमा हुनुहुन्छ, प्रतीक्षामा हुनुहुन्छ। हामीले यो भिडियो निर्माण गरिरहँदाखेरि केही समय पछाडि तपाईँहरूलाई मैले अघिदेखि जानकारी गरिरहेको छु, उहाँहरूले खाना खाने प्रतीक्षामा भइरहनु भएको छ भने खाना खुवाउने ग्रुपहरू केही समय पछाडि आउँदै हुनुहुन्छ।
हामी सबैजना छौँ यसमा। 100 ग्रुप, 100 ग्रुप।
यहाँनिर उ त्यहाँ छ, त्यहाँनिर राखेको हुन्छ नि।
त्यहाँ अगाडि लैजाउँ न त दाइ।
खानामा चाहिँ के के दिने गरेको छ?
खानामा दाल भात तरकारी दिने गरेको थियो। अहिले चाहिँ अब हिजोदेखि मान्छे अलि अत्याधिकै बढी भएको हुनाले एकदम गाह्रो छ अवस्था, त्यो भएर आजदेखि चिउराको व्यवस्था,
चिउरा र तरकारी?
चिउरा तरकारी।
कहिले कहिले त मुख पनि त फेर्नु पर्यो नि, सधैँभरि एकै नसोधेको।
अनि हामीले पनि यो बाइकमा राखेर बाँड्ने खाना पनि यही हो, हामीले बाइकमा राखेर बाँड्ने पनि यही हो।
200-250 जना मान्छे छ नि। होइन, त्यतिलाई पुग्ने लिएर आउँछौँ हामी।
यसमा पनि त्यस्तै छ, चिउरा तरकारी। अनि यो के भन्छ यसलाई, यो के भन्छ,
खिच्न दिनु न एकछिन। दालमोट, दालमोट, दालमोट।
दालमोट अनि हरियो खोर्सानी एउटा हुन्छ।
होइन होइन, आउँदैछ सर, अरू चाहिँ आउँदैछ।
होइन आउँदैछ। यो चाहिँ हामीले बाइकमा राखेर बाँड्ने चाहिँ हो यो।
यो चाहिँ हाम्रो रेगुलर बाइकमा बाँड्नेवाला हो।
ए
यो चाहिँ बाइकमा राखेर बिहानदेखि बेलुकासम्म नै जहाँ जहाँ मान्छे भेटिन्छ तिनीहरूसँग बाँड्ने हो यो।
यसमा हरियो खोर्सानी यसमा चाहिँ बिर्सेछ क्या, हरियो खोर्सानी बिर्सेको हो क्या अब यता।
ठिकै छ। अरू ऊ यतापट्टि छ, तल छ, तल छ।
यो दालमोट, चिउरा, आलु,
ल दालमोट चिउरा
यो चाहिँ
हरियो
आलु।
हिजोबाट मात्रै, यो जुन यो टोटल्ली निषेधाज्ञा गऱ्यो नि त्यस पछाडिको मात्रै हो यो चाहिँ, नत्र नि अरू दिन हामीले सधैँ खाना नै खुवाइरहेछौँ
खोर्सानी होइन? ए हजुर,
अरू दिनमा हामीले नि खाना नै बोकेर हिँड्थ्यौँ,
300 जना आसपासलाई।
यो बिचमा तपाईँहरूले जुन बस्ती जुन लकडाउन बेलामा गरी अहिले त निषेधाज्ञा भयो, लकडाउन भएन होइन,
एकदमै धेरै।
हजुर,
त्योभन्दा त्यो बिचमा नि खुवाउनु भएको थियो है?
हाम्रो 147औँ दिनको कार्यक्रम हो आज, रेगुलर 147औँ दिनको कार्यक्रम हो यो आज चाहिँ।
147 days continue.
तर कुनै दिन पनि हाम्रो त्यस्तो रोकेको सबै टोटल्ली 14 गतेबाट आजसम्म सधैँ दिइरहेछौँ हामीले खाना यहाँ।
लकडाउन भएदेखि त सबै
पहिला त हामीले अझ टङ्केश्वरमा पनि दिन्थ्यौँ होइन, अनि त्यस पछाडि होइन अब सबै मान्छे यतै आउन थालेपछि सहजको लागि अनि हामीले यहाँ सुरु गरे हो यो।
के छ शङ्कर बाबु,
ठिकै छ।
भनेको 14 गते भनेको कुन महिनाको 14 गते छ?
पानी ल्याएन आज?
चैत 14 गते लकडाउन सुरु भएको 5 दिन
14।
हिजोदेखि आजदेखि त
पछाडिबाट सुरु गरेको हामीले यो। आज 147 दिन भयो लाग्छ, 152-53 दिन भयो लकडाउन सुरु भएको होइन, त्यो हो।
हजुर, ए हो, 3-4 दिन पछाडिबाट सुरुवात गरिहाल्नु भएको छ।
हजुर हजुर, 4-5 दिन पछाडिबाट हो।
तपाईँको ग्रुप त मैले उता गौशालामा पनि भेटाएको थिएँ होइन।
हजुर हो बाबु तिमी उता बस।
अनि कतिजना आउनु भएको छ अहिलेसम्म, कतिलाई खुवाउनु भयो, रेकर्ड केही छ?
अब यति रेकर्ड त हामी छैन, जे होस् हामी दिनको 250 भन्दा सुरु सुरुमा त हामीले 400-500 जनालाई नै खुवायौँ होइन, 500 1000 जनासम्म पनि खुवायौँ।
हजुर,
तर अहिले पछि आए चाहिँ 300 भन्दा प्लसलाई डेली खुवाइरहेछौँ हामीले।
अनि यो व्यवस्थापन कसरी गर्नुहुन्छ, कसरी यहाँ जुटाइराख्नु?
हामीले सबैजना साथीभाइहरूसँग फेसबुक ग्रुपबाट र देश विदेशमा हुने हाम्रा सहयोगी मनहरूलाई नै तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर, अनि कसैको बर्थडे परेको दिन आज खुवाइदिन्छु भन्नुहुन्छ, उहाँहरूले केही रकम दिनुहुन्छ, त्यसबाट कसैको तिथि परेको दिन उहाँहरूले खुवाइदिनुहुन्छ, चाडबाड परेको दिन ल मेरो तर्फबाट आज है भन्नुहुन्छ, त्यसै गरी नै चलाइरहेछौँ हामीले। अनि नपुगेको ठाउँमा चाहिँ हामी ग्रुपकै साथीभाइहरूले पकेटकै खर्च पनि गरिरहेछौँ यहाँ।
तपाईँहरूको विचारमा सरकारले के गर्नु पर्थ्यो, के गरिरहेको छैन?
होइन, अब हाम्रो विचारमा के हो भने नि सरकारले यस्तो अवस्थामा चाहिँ कुन कुरालाई प्रायोरिटी दिनुपर्ने हो त्यो प्रायोरिटीहरू एउटा ठाउँमा राखेर होइन, अनि त्यसमा चाहिँ स्वास्थ्य अनि त्यस पछाडि पब्लिकको कस्तो अवस्थामा छ यो महामारीमा, लकडाउन मैले गरेँ होइन, सरकारले गरिदियो, त्यस पछाडि भोकमरी छ कि छैन, खानापिनाको समस्या छ कि छैन, त्यो कुराहरू चाहिँ क्याटेगोराइज गरेर हेर्दैदेखि कम्तीमा सहज हुन्थ्यो भन्ने हो होइन। त्यसको लागि अब यत्रो काठमाडौँ भ्यालीमा मात्रै लगभग लगभग सरकारलाई नै थाहा छ 4-5 हजार मान्छे चाहिँ बिना कोठामा आकाश खुला आकाशमाथि बस्छन् भन्ने कुरो थाहा छ। तर पनि यस्तालाई चाहिँ के गरी हामीले व्यवस्थापन गर्ने होइन। तर हामीले देख्छौँ अब यस्ता मान्छेहरूको लागि बस्ने व्यवस्था गरेका छौँ, यस्तो चिज छ भनेर हामीले नारा र कपीमा अथवा कागजमा मात्र सीमित भयो, त्यो चाहिँ फिल्डमा गर्दैदेखि हामी पनि आभारी हुन्थ्यौँ भन्ने लाग्छ हामीलाई।
तपाईँले सरकारसँग के अपिल गर्नुभयो 100 ग्रुपद्वारा?
होइन, हामीले अपिल त सरकारसँग अब यही नै देखिरहेछ, मिडिया आएर प्रत्येक दिन कुरा छ होइन।
होइन, यदि होइन, यो त बाहिरबाट देख्ने कुरा भयो, तपाईँहरूले चाहिँ केही गर्नुभएको छ कि छैन?
हामी गएर हामीलाई यसो दिनुहोस् भन्न चाहिँ भनेको छैनौँ, कसैसँग पनि गएर हामीले यसो गरिरहेछौँ, हामीलाई यस्तो सहयोग दिनु भनेको छैन हामीले।
सरकारसँग केही अपिलै गर्नुभएको छैन?
के होइन, गरेकै छैन त के अपिल गर्नु हामीले, किनकि सम्बन्धित ठाउँसँग हामीले उही सिफारिस लिनुपर्ने ठाउँहरूसँग लिएका छौँ, अनुमति लिनुपर्ने ठाउँहरूसँग समन्वय गरेका छौँ। प्रशासनसँग चाहिँ हामीले यहाँ कार्यक्रम गर्दैछौँ भनेका छौँ, अरू हामीले केही पनि त्यस्तो गरेका छैनौँ।
अब पछिल्लो समयमा त निषेधाज्ञा धेरै भयो होइन, हिजोदेखि धेरै कडा पनि भइरहेको छ।
हो हजुर हजुर हो।
हिजो र आजको मात्रै रेसियो हेर्नुभयो भने तपाईँको दिनमा कति खर्च हुँदो रहेछ त्योभन्दा पहिला कुरा छोडेर?
झन्डै हाम्रो दैनिक 10-12 हजार रुपियाँ खर्च भइरहेको थियो त्यो बिचको उसमा। अब अहिले चाहिँ हाम्रो लगभग लगभग 18-20 हजार दिनको खर्च हुन्छ।
तपाईँहरू यहाँसम्म बाँड्न आउँदाखेरि अब नेपाल प्रहरी अथवा भनौँ सुरक्षाको निकायबाट कतिको तनाव खेपिरहनु भएको छ?
हजुर, त्यस्तो केही पनि छैन सर। हामी अब यस्तो खानाहरू बाँड्न आएको हो भन्छौँ र प्रायः हामीले जहाँ जहाँ हामी आउनुपर्ने हुन्छ त्यहाँ चाहिँ हामीले भनेको हुन्छौँ। अनि त्यस पछाडि हामीले यसरी खाना खान चाहिँ बाँड्न आउँछौँ भनेपछि अब तपाईँले देख्नुहुन्छ अहिले प्रहरीकै मान्छेहरू पनि गाडीमा आउनुहुन्छ हामीलाई सहयोग गर्नको लागि, यहाँ भिडभाड बढी हुनसक्छ भनेर व्यवस्थापन गरिदिनको लागि होइन। हामीलाई सुरक्षा निकायबाट कहीँ पनि त्यस्तो असहज परिस्थिति नै छैन।
अब तपाईँहरूले हिजोसम्म खाना बाँड्नु भएको थियो, आज चाहिँ दालमोट चिउरा र आलु बाँड्नु भएको छ, केही अलिक चाप बढी भएर हो?
हजुर, होइन, यो चार दिनको लागि, चार दिनको लागि मात्रै हामीले 250 भन्दा बढी हुन्थ्यो। तपाईँले आज देख्नु भएको छ, हिजो अस्तिभन्दा डबल मान्छे थपिनु भएको छ होइन। अनि भन्ने बित्तिकै सामान पनि पाइँदै हाल्दैन, कसैले खोल्दै खोल्दैन, सटर पनि खोल्न मान्दैन होइन, अब किन खोल्ने भन्दै आउँछ। अनि त्यो भएले गर्दाखेरि हामीले अब पालै पालो गरौँ, यो 4 दिन चाहिँ अलि असहज हुने भएको र जे छ हामीले सर्भाइभ गर्न सजिलो हुने त्यो चिजबाट चाहिँ गरौँ भनेर हो।
खाना खान आउने व्यक्तिहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ त?
उहाँहरू सबैजना खुसी हुनुहुन्छ। तपाईँले गरेको कार्यक्रमबाट हामी अत्याधिक ऊ छौँ, हाम्रो कम्तीमा पेट पालिएको छ भन्नुहुन्छ होइन। अब हाम्रो लागि त्यही नै सबैभन्दा ठुलो कुरा हो।
अब सामाजिक दूरी भनेर एउटा मापदण्ड छ, त कतिको कायम गरिरहनु भएको छ?
हामीले कोसिस गरेका छौँ, अब सेनिटाइजिङ पनि गर्छौँ हामीले होइन, तपाईँको लिएर आएर एकलट सर र ऊ छर्छौँ, त्यस पछाडि व्यवस्था गर्न मिल्नेसम्म हामीले गरेको छौँ। अब त्यसलाई अन्यथा नलागोस्, अब हामीले जे होस् कोसिस चाहिँ गरेका छौँ, सामाजिक दूरी चाहिँ एकदम कोसिस गरेका छौँ,
सरकारले दिएको मापदण्डहरू सकभर पुर्याउने कोसिस गरिरहनु भएको छ यहाँहरूले।
प्रयास गरेका छौँ, त्यसलाई कोसिस गरेका छौँ। किनकि अब तपाईँ देख्न सक्नुहुन्छ यही भिडमा पनि हामीले सामाजिक मापदण्ड दूरी पुरा गर्ने भन्दा भन्दै पनि सकिन्नौँ। अब खाना हाल्न नजिक जानुपर्छ, तर जे होस् हामीले आफूलाई सेनिटाइज गरेर अनि त्यस पछाडि उनीहरूमा पनि पहिला सेनिटाइज गरेर पछि अनि दिने गरे भएले गर्दाखेरि सहजता महसुस गरेका छौँ अहिलेसम्म हामीले।
धेरै धेरै धन्यवाद छ यहाँलाई समय दिनुभयो।
हजुर हस्, धन्यवाद, धन्यवाद सर।
के भन्नुहुन्छ तपाईँले?
सरकारले भने के भनाइ भयो नानी
हामीलाई खाना उपलब्ध गराइदिए मात्रै हुन्छ भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
सरकार कहाँ छ भन्ने कुरा याद गर्नुभएको छ हजुरले? सरकार थाहा छ यहाँलाई?
सरकार भनेको थाहा छ।
तपाईँलाई थाहै छैन यति खाना।
प्रधानमन्त्रीको नाम भन्नुहोस् त। थाहा छैन?
महिला राष्ट्रपति।
हाम्रो प्रधानमन्त्रीको नाम खड्ग प्रसाद ओली हो। उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु र अब आफू एक्लै छ बच्चाहरूको निहुँ अब।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ कस्तो सरकार कहाँ छ भन्ने कुरा नै सम्भवतः थाहा छैन, सरकारका व्यक्तिहरू कहाँ छन् भन्ने कुरा थाहा छैन।
हुन्छ, हस्, धन्यवाद। यसरी हामी
यसरी काखमा बच्चा च्यापेर खाना खाइरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ, साह्रै गाह्रो भइरहेको अवस्था छ। स्थानीय सरकार कहाँ छ? अहिले नेपालमा 3 तहका सरकारहरू छन्। 3 तहका सरकारमध्ये स्थानीय तहका सरकारहरू सँगसँगै सङ्घीय तहका सरकारहरू हुनुहुन्छ र केन्द्रीय तहका सरकारहरू कहाँ हुनुहुन्छ, कहाँ छन् उनीहरू? यो विषयमा पनि पक्कै पनि तपाईँहरूलाई प्रश्न गर्ने बेला भएको छ। कोभिड-19ले गर्दाखेरि अत्यन्तै दुःख परिरहेको यस अवस्थामा हेर्नुहोस् त, सानो बालबच्चाहरू उहाँहरूको काखमा हुनुहुन्छ, दयनीय अवस्था रहिरहेको छ। यो भिडियोले तपाईँहरूले पनि पक्कै पनि केही जानकारी पाउनु भइसकेको छ, तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरूको पनि आफ्नो राय सल्लाह सुझाव पक्कै पनि दिनुहुनेछ। हेर्नुहोस् त कति दयनीय अवस्था छ।
यताबाट चाहिँ तरकारी बाँडिदिनु, म यताबाट लिएर जान्छु त। दिनु ल, राम्रो हुन्छ क्या तपाईँहरूलाई नै है।
यो चाहिँ
पानीहरू त बाहिर निकाल्ने होला नि।
दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ दर्पण दैनिक। यतिखेर तपाईँहरूले देखिरहनु भएको छ, हेर्नुहोस् त, सम्भवतः खानाको त्यति प्यास लागेको कारणले हुनसक्दछ उहाँहरू भौतारिरहनु भएको छ। कतिखेर आफ्नो पेट भर्ने, आफू कसरी चाहिँ पेट भर्दाखेरि अगाडि बढ्न सकिन्छ, सम्भवतः यही विषयमा लिएर उहाँहरूले अगाडि बढिरहनु भएको छ। खाना खाने सवालमा उहाँहरू भौतारिरहनु भएको छ। आज खाइसकेपछि भोलि खानुपर्ने, यही भोलि पनि यही समय मात्रै खानुपर्ने, यस्तो खालको स्थिति आइरहेको छ। तपाईँहरूलाई देखाइरहेका छौँ। हेर्नुहोस् त, यति धेरै गाह्रो यो समय आइरहेको छ। कोभिड-19 को कारण विश्वभरि यतिखेर कोरोना भाइरसले गर्दाखेरि सन्तासमय वातावरण बनाइरहेको छ। सन्तासमय वातावरणका कारण पनि तपाईँहरूले देखिरहनु भएको छ कि खाना कसरी खाने, कतिखेर खाने, त्यो समय पनि उहाँहरूको ठिक मिलिरहेको छैन।
उहाँले कोठा भाडादेखि हरेक कुराहरूको जोहो गर्नुपर्ने बेलामा आफ्नो पेटको लागि पनि अत्यन्तै दौडधुप गर्नु परिरहेको अवस्थाहरू हामी देखिरहेका छौँ।
मुनाजी के छ ल भन्नुहोस् त।
हजुर के हुनु र हेर्नु न, यी एकदमै टाढो टाढोबाट खाना खान आउनुहुन्छ यहाँ। हामीले आज चाहिँ चिउरा दिएका छौँ 147 दिन।
आज 147 दिन भएछ उहाँले चिउरा वितरण गर्दै हुनुहुन्छ।
चिउरा चाहिँ आजबाट हो, चिउरा चाहिँ हामीले आज मात्रै हो, नभए खानै दिइराखेको हो।
चिउरा आज
अब मान्छे दिनदिनै हेर्नु न, अब आज पनि झन् 300-400 जना भइसकेको छ। हिजो अस्ति भन्दा नि आज बढेको छ। धेरै टाढा टाढाबाट आउनुहुन्छ यहाँ खाना खान, बौद्धबाट, जोरपाटीबाट, किर्तिपुरबाट आउनुहुन्छ, धेरै टाढा टाढाबाट आउनुहुन्छ।
यसरी मान्छे लाइनमा छन्। भिडियो बनाइदिनु है। बौद्ध जोरपाटीबाट पनि आउँछन्
आमामामामा, कति किर्तिपुरबाट सबै 11 बजे हिँड्ने हुन्। अहिले खाएको खानाले भोलि यतिखेरै हो।
हो र?
सोध्नु न यहाँ कतिजनालाई कति
हालिदिनु न।
सरे।
झोल यो मुछेर खाने, अनि अचार अलिकति भए पनि पुग्ने, अरू के पनि चाहिँदैन।
दर्शकवृन्द, तपाईँहरूले यतिखेर हेरिरहनु भएको छ दर्पण दैनिक र 100 ग्रुपले खाना खुवाइरहेको यो अवस्थामा हामी यो ठाउँमा पुरानो बसपार्कमा आइरहेका छौँ। 147 दिनदेखि उहाँहरूले निरन्तर रूपमा खाना नपाउने व्यक्तिहरूलाई खाना खुवाइरहनु भएको छ। अब भने म उहाँहरू के भन्नुहुन्छ त, उहाँहरूको आवाज जस्ताको तस्तै तपाईँहरूको माझमा राख्न गइरहेका छौँ। यहाँलाई स्वागत छ, यहाँको परिचय पनि दिनुहोस् न।
नमस्ते, म चाहिँ अन्सु, 100 ग्रुपको संस्थापक।
संस्थापकको 147 दिनदेखि खाना खुवाइरहनु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हजुर हजुर। अब कसैकोबाट गाली पनि पाएछ, कसैकोबाट राम्रो पनि पाइरहेछ। अब यो भनेर साधैन, गरिब दुखीलाई यो सेवा गर्न आएको छौँ होइन। गाली पनि सुन्नुपर्छ र नराम्रो पनि हुन्छ र राम्रो पनि हुन्छ, त्यही सुन्दै अहिले आइरहेको छौँ अहिलेसम्म।
नेगेटिभ पोजिटिभ दुइटै कुराहरू आइरहेका छन्।
हजुर, दुइटै आइरहेछ। हजुर हजुर।
अब तपाईँले व्यवस्थापन कसरी गरिरहनु भएको छ भन्ने कुरामा थोरै भनिदिनुहोस् त।
यो व्यवस्थापन भनेपछि अब यस्तै आफ्नै साथीबाट यतिजना छौँ होइन, पाँच पाँच 500-500 100-100 उठाए पनि एक दिनको उठ्छ होइन। र अहिले देश र विदेशबाट अहिले यस्तै मिडियाहरूबाट हेरेर पनि अहिले साथ सपोर्ट दिइराख्नु भएको छ भने हामीले आफ्नै साथी सर्कलबाट पनि यसरी उठाएर अहिले चाहिँ दैनिक हामीले 300-400 जना चाहिँ भोजन सेवा अहिले गराइरहेछौँ। र अहिले यतिको दिनसम्म 147औँ दिनसम्म आउँदा जेलसम्म हामीले 1 लाखभन्दा मान्छेहरू जो बेवारिस लासहरू यसरी यहाँ बसिरहेको अशक्त असहाय दृष्टिविहीन र यो वीर हस्पिटलहरूमा कुरुवा बसिराख्नु भएको उहाँहरू आएर खाएर यहाँ जानुहुन्छ। र काठमाडौँमा आउने भनेको विभिन्न ठाउँ ठाउँबाट यो काठमाडौँ, ललितपुर, भक्तपुरबाट यो विभिन्न ठाउँ ठाउँबाट मान्छेहरू यहाँ आएर र यहाँ 4:30 बजी यहाँ खाना बाँड्छ र यहाँ बाँड्छ भनेर सुनेपछि यहाँनिर मान्छेहरू आएर अनि अहिलेसम्म खाइराख्नु भएको छ।
यहाँको परिचय दिनुहोस् न।
मेरो आदर्श दास, सबैलाई नमस्कार हजुरहरूलाई।
तपाईँहरू एउटै टिममा हुनुहुन्छ, तपाईँको भूमिका चाहिँ यो टिमभित्र के रहन्छ?
एउटै टिममा छौँ हामी। हातेमालोको कार्यक्रम हो। हातेमालोको रूपमा केही सपोर्ट हामी भाइले हिम्मत गरेर साहस गरेर यो कार्यक्रमलाई अगाडि बढाइरहँदाखेरि केही कमी केही अभाव भयो भन्ने कहिले भाइ भन्नुहुन्छ डिक्चे छैन, गुरुजी भन्नुहुन्छ म फेरि डिक्चेको खोजीमा लाग्छु होइन, कहिले कुनै चिज पुगेको छैन भन्नुहुन्छ। त्यस किसिमबाट मैले पनि फेरि आफ्नो भक्तहरूलाई, म सन्त कवीर आश्रम पुरानो बानेश्वरबाट हुँ, त्यसकारण भक्त समाजलाई आह्वान गरेपछि उहाँहरूले फेरि उपलब्ध गराइदिनुहुन्छ।
हजुर,
त्यस किसिमबाट भाइलाई साथ सपोर्ट यो मानवीय सेवाको लागि हो। मन्दिरमा पूजा गरेर मात्र धर्म हुँदैन, मस्जिदमा नमाज पढेर धर्म हुँदैन। वास्तविक जो भोका छन्, जो दिनदुखी छन्, तिनीहरूमा भएको पीडालाई होइन, तिनीहरूमा भएको त्यो दर्दलाई हटाउन सकियो भने, मलमपट्टि लगाउन सकियो भने यो असली धर्म हो नि हाम्रो बुझाइ छ।
सँगै छेउमै हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् न।
हेलो नमस्कार, म निर्मला लामा।
तपाईँ पनि यो टिममा जोडिरहनु भएको छ 100 ग्रुपमा होइन?
हजुर हजुर।
तपाईँ चाहिँ कहिलेदेखि सुरुवातदेखि जोडिनु भएको छ कि पछिल्लो समयमा मात्रै जोडिरहनु भएको छ?
होइन, म आज लगभग आजसम्म 147 दिनसम्म चाहिँ त्यो 10-12 दिन भयो कन्टिन्यू भइरहेछ।
कन्टिन्यू गरिरहनु भएको छ।
हजुर
के कस्तो यो समाजसेवा भनौँ, यतिखेर तपाईँको कस्तो अनुभव रह्यो, कस्तो फिल हुँदो रहेछ यसरी समाजसेवामा खटिरहँदाखेरि?
हजुर। समाजसेवा भन्दा नि मलाई चाहिँ यो मानवीय सेवा भन्न चाहन्छु होइन।
मानवीय सेवा।
हजुर हजुर, समाजसेवा त मान्छेले सबै पनि गरिन्छ होइन, तर यो एकदम अहिलेको यो सिचुएसनमा चाहिँ यो मानव सेवामा चाहिँ एकदम पुण्य काम चाहिँ अरू कुनै पनि छैन होइन। अब हजुर हजुर, के उसमा नि के भन्न सक्दिनँ, तर यहाँ कतिजना मान्छेहरूले भिडियो हेरेर यो सोच्नु हुँदो रहेछ कि यहाँ के संस्थागत सहयोगले चलिरहेको रहेछ भनेर होइन, तर यो संस्थागत केही होइन, सबै तपाईँहरू हामीहरू जस्तै मिलेर होइन, एउटा सानो एक थुकी सुकी सय थुकी नदी होइन, त्यस्तै यति सानो सानो रकमबाट पनि हाम्रो संस्थापकजी हुनुहुन्छ अंशु यादव, उहाँलाई कति टेन्सन हुन्छ एक बोरा चामल कसैले सहयोग गरिदिनुहुन्छ कि भनेर होइन।
कम्पेरिजन छैन,
अनि टेम्पो पनि भाडा अब त्यतिकै होइन, दिनमा हामीले 1000 रुपियाँ तिर्नुपर्छ, त्यो पनि उहाँको टेन्सनको विषय। उहाँलाई मात्रै होइन, हामी जो जो यहाँ आबद्ध छौँ होइन यो टिममा, हामी सबैलाई पनि टेन्सन हुन्छ।
फिल्डमा
मैले पनि मेरो आफ्नो कलेज साथीहरूलाई देश विदेश रहनु भएको हाम्रो यसो पवित्र काम गरिरहेछौँ, प्लिज तिमीहरू यस्तो सानोतिनो कुरा होइन अरूलाई फोन गरेर वेस्ट गर्नुभन्दा होइन यस्तो कुरा अलिकति तिमीहरू 150 किन नहोस्, विदेशको 150 त यहाँ होइन अलिकति 500 1000 हुनु छ, त्यतिले एक दिनको बचेको पैसाले तिमीहरू चुरोट रक्सी खानुभन्दा यसरी चाहिँ सहयोग गर है भन्नु, त्यस्तो म चाहिँ क्रिएटिभ गराउँछु उहाँहरूलाई होइन। अनि एकदम खुसी हुनुहुन्छ। अझ विगतको दिनसम्म पनि हामीले हाम्रो यो सेवा चाहिँ निरन्तर जारी रहोस् होइन। अब सरकार पक्षको भनौँ भने त्यही हो, दुःख लाग्दो होइन।
तपाईँहरूको यो विषयमा हामी पछि आउँछौँ। यहाँले पनि आफ्नो परिचय राखिदिनुहोस् न।
हजुर, म मुना श्रेष्ठ। म चाहिँ हजुर,
यसरी अगाडि बढिरहनु भएको छ, के कस्तो चाहिँ अनुभव हुँदो रहेछ? सरकार कहाँ छ, के छ, अथवा सरकारसँग तपाईँहरूको केही गुनासो के छ?
हामीलाई सरकारसँग खासै गुनासो छैन, किनभने उहाँहरूले 10-11 अर्ब खर्च गरिसक्नु भएको छ कोरोनाको लागि होइन। त्यसकारण उहाँहरूको एकदमै, उहाँहरूलाई चाहिँ मेरो एकदम हृदयदेखि एकदम नमन नमस्कार, thank you so much, किनकि हजुरहरूले 11 अरब खर्च गर्नुभयो। अनि यहाँ चाहिँ 147 दिनसम्म चाहिँ हाम्रो अंशु यादव भाइले चाहिँ हन्ड्रेड ग्रुपबाट प्रतिनिधित्व गरेर, तर उहाँको प्रतिनिधित्व मैले देखिरहेको छु धेरै।
होइन, सबैजना भनौँ न।
अनि उहाँ हाम्रो गुरुहरू हुनुहुन्छ, भाइहरू सबै हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ 147 दिनसम्म खुवाइराख्नु भएको छ। अनि म सरकारलाई चाहिँ एकदमै खुसी, उहाँदेखि एकदम खुसी छु।
सँगसँगै छेउमै हुनुहुन्छ,
नमस्ते, हामी 100 ग्रुपमा सुरुदेखि लागिरहेका छौँ।
तिजको व्रत बस्ने दिन सेवा गरिरहनु भएको छ, कस्तो अनुभव हुन्छ?
हजुर हजुर, हामी सुरुदेखि यहाँ सेवा गरिरहेको छ भाइलाई, हामीसँगै छिमेकी हो। हामीले गरेर पकौडीदेखि लिएर यहाँ खुवाउने सबै काम हामी गर्छौँ। हामी सेवा नै धर्म हो भनेर हामी यहाँ लागि परेका छौँ। धन्यवाद। यो लामो किन बोल्नु?
परिचय भन्नुहोस् न,
मेरो रेखा यादव।
अब
कहाँदेखि हुनुहुन्छ?
म नयाँ बनेश्वरबाट, म अंशुको दिदी, आफ्नै निवासबाट खाना पकाएर ल्याएर अनि खुवाउँदैछु।
त्यहाँदेखि चाहिँ तपाईँ सेवामा खटिरहनु भएको छ, भाइलाई सहयोग गर्न पाउँदा कस्तो लाग्दो रहेछ?
निरन्तर एकदम खुसी लागिरहेको छु। सेवा नै धर्म हो।
छोटो छोटो मात्रै हामीले कुराकानी गरिरहेका छौँ। हजुरको परिचय दिनुहोस् न।
नमस्कार है, मेरो नाम सरस्वती काफ्ले र यसमा विशेष गरेर अंशुलाई धन्यवाद दिन चाहन्छु र म मिसन नेपालको मान्छे पनि हो, केन्द्रको। र मलाई सरकारलाई कुनै पनि गुनासो छैन र न त मलाई व्यक्तिमा नै गुनासो छ, न त मलाई सरकारलाई नै गुनासो छ है। यहाँ त सबैजना मिलेर एक आपसमा मिलेर सहयोगको भावनाले आज 147 दिनसम्म हामीले खुवाइएको छ खाना। आगामी दिनमा पनि खाना खुवाउन पाइरहौँ, यही नै आग्रह गर्न चाहन्छु सबैजनालाई।
यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। पक्कै पनि हामीसँग अर्को एकजना व्यक्ति पनि हुनुहुन्छ, टिममा हुनुहुन्छ, उहाँ सम्भवतः केही कुराकानी राख्छु भन्दै हुनुहुन्छ। स्वागत छ, सँगसँगै यहाँको परिचय दिनुहोस् न।
नमस्ते हजुर, खुसी लाग्यो। मेरो यो नाम एम खड्का, म 100 ग्रुपको संस्थापक।
यो समाजसेवा अथवा मानवीय सेवा गरिरहनु भएको छ, यतिखेर यो अवस्था छ होइन, महामारीको अवस्थामा कतिको गाह्रो अप्ठ्यारो आउँदो रहेछ?
हजुर हजुर, गाह्रो अप्ठ्यारो त धेरै छ, चुनौती पनि धेरै छ। हामीले लकडाउनको भोलिपल्टदेखि नै यसरी अंशु भाइ लगायत हाम्रो 100 ग्रुपको टिमहरूले चाहिँ यसरी सुरु थियौँ र आजसम्म आइपुग्दाखेरि लगभग 1,20,000 भन्दा बढी मान्छे चाहिँ रिच भएको देखिन्छ, खानाको भोकबाट चाहिँ मुक्त भएको देखिन्छ यसरी सिलसिलामा हेर्ने हो भने। तर म चाहिँ बिचबिचमा आउने गर्छु, कहिलेकाहीँ यसो ओकेजन परेको बेलामा म आफ्नै व्यस्तताको कारणले म चाहिँ यति सहयोग गर्छु कि मेरो भाइ जुन भाइले चाहिँ अंशु भाइले चाहिँ यति मात्रामा धेरै मात्रामा चाहिँ काम गरिरहनु भएको छ, साथसाथै दिदीहरू पनि लकडाउनको भोलिपल्टदेखि नै खटिरहनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मेरो भूमिका त खासै केही धेरै धेरै ठुलो छैन, तैपनि म यसो कहिलेकाहीँ उपस्थित हुने गर्छु।
धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
Anshu यादवको टिममा रहेर यो जुन समाजसेवी मानवीय कार्यहरू भइरहेको छ, दर्शकहरूले देख्न सक्नुहुन्छ। आफ्नो खाजा खर्च कटाएर, चिया खर्च कटाएर चाहिँ उहाँहरूले समाजसेवा मानवीय धर्म निभाइराख्नु भएको छ। सरकार कहाँ छ? सरकारले यति धेरै पैसाहरू खर्च गरिसकेको छ, कहाँ खर्च भयो भनेर तपाईँ हामीले प्रश्न गर्ने बेला भइरहेको छ। दर्शकबिन, पक्कै पनि तपाईँहरूले पनि यो भिडियो हेरेर केही न केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूको मनबाट पनि यी तपाईँहरूलाई हामीले अघि पनि भिडियो देखाइसकेका छौँ।
ल बाई बाई।
उहाँहरूले धेरै दुःख गरेर उहाँहरू खाना खान आइरहनु भएको छ। आज खाइसकेपछि भोलि यही समयमा खानुपर्छ, त्यो समयसम्म उहाँहरू कुरेर बसिरहनु भएको छ। एउटा 100 ग्रुपको टिममा 100 ग्रुपको टिमबाट उहाँले यो समाजसेवा गरिरहनु भएको छ, मानव सेवा गरिरहनु भएको छ। पक्कै पनि दर्शकहरूले यो भिडियो हेरेर उहाँहरूलाई सहयोग गर्नुहुन्छ भने हामीले त्यो ठाउँसम्म त्यो मिडियाको तर्फबाट भूमिका निर्वाह गरिरहेका छौँ र सँगसँगै उहाँलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। यो भन्दै सँगसँगै उहाँले केही भन्न खोजिरहनु भएको छ। यदि दर्शकहरू तपाईँहरू पनि कतिपय बेलामा सहयोग गर्छु है, म पनि खाजा खर्च कटाउँछु, दिनको 3 रुपियाँ कटाएर महिनामा 100 रुपियाँ भए पनि म दिन सक्छु भन्ने लागेको छ भने अंशु यादवलाई कुरा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँको सम्पर्क नम्बर, ठेगाना सबै दिन सक्नुहुनेछ।
ल लास्टमा म जोड्न चाहन्छु, कोही हामीलाई यसरी भोजन सेवा गराउन चाहन्छु भने यो बर्थडे तपाईँको तिथि सिथि के के हुन्छ नि प्रोग्रामहरू केही गर्न चाहनुहुन्छ भने हामीलाई दिनु पर्दैन, स्वयं तपाईँहरू यहीँ आउनु, तपाईँको पवित्र हातबाट यहाँ बाटेर तपाईँले जे सक्नुहुन्छ त्यो दिएर जान सक्नुहुन्छ। या हामीलाई यो यसरी कल गरेर या केही गरेर कल गर्न चाहनुहुन्छ भने 9849030668 सम्पर्क गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र यहाँ दिदीहरू जति हामीलाई मलाई मात्र होइन, गरिब दुःखीलाई जति साथ सपोर्ट दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी उहाँ दिदीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिहानदेखि लिएर 6 बजेदेखि लिएर बेलुका 7-8 बजेसम्म दिदी घरमा तरकारी काट्ने र केलाउनेदेखि लिएर अब भोलिदेखि के गर्ने कसो गर्ने त्यसको बावजुद बसिराख्नुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। झन् हामीले त यहाँ
सराते खुवाइदिने आनन्दले
झन् म यहाँ गुरुलाई म धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रो आदर्श गुरु हुनुहुन्छ जो यहाँ सहकारी भोजन गर्नुपर्छ। यहाँनिर मासुको केही हुँदैन, जब गुरु यहाँ आइसकेपछि केही घट्दैन यताउता, होइन त गुरु, होइन त?
एकदम केही कमी हुँदैन।
केही कमी हुँदैन भन्दै अब यतिबाट चाहिँ र यो।
धेरै धेरै धन्यवाद छ यो 100 ग्रुपलाई होइन। पक्कै पनि उहाँहरूले हेरिसक्नु भएको छ। उहाँहरूले सम्पर्क गर्नुभयो भने उहाँलाई हामीले सम्पर्क नम्बर दिइसकेका छौँ दर्पण दैनिकको तर्फबाट र उहाँहरू 100 ग्रुपको तर्फबाट तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने यस सँगसँगै आजको तपाईँहरूको माझबाट म पनि छुट्टिन्छु। आगामी दिनमा फेरि भेटौँला। नमस्कार।
यस्तो भेट्छ नि फेरि आज व्रतको दिन नाक्सा कुचाइदिन्छु नि फेरि मेरो एकपल्ट भेट्यो भने नाक्सा।
व्रतको दिनमा दिदी तपाईँहरूसँग भेट्न पनि दिलाएर